नमस्ते, म निर्मल अधिकारी, मामा भान्जा कृषि फार्म तथा अनुसन्धान केन्द्र प्रालीको सञ्चालक, अर्जुनधारा 8 हो। हाल चाहिँ हामीले यो तरकारी विकास क्षेत्र भनौँ न को लागि चाहिँ भद्रपुर 10 कलबलगुडीमा पनि सञ्चालन गरिरहेको छौँ। यो चाहिँ कलबलगुडी हो। एउटा यो पेसामा लाग्नुपर्ने कारण चाहिँ एउटा के भने उद्यमी बन्ने रहर पनि हो। एउटा मलाई चाहिँ के थियो भने कुनै पनि एउटा उद्यम गर्ने तर त्यसलाई चाहिँ एकदमै विस्तार गरेर लाने थियो। अनि यो उद्यमी र उद्योग सञ्चालन गर्ने जुन आफ्नो सोच भयो त्यो चाहिँ हामीहरूले सम्भावना केमा छ भनेर हेर्ने हो। त्यो सम्भावना चाहिँ मैले के देखेँ भने कृषिमा, किनकि कृषि भनेर त हाम्रो अग्रजहरूले गर्दै आएको कुरा हो र हाम्रो स्थानीय ठाउँमा चाहिँ यो सम्भावना पनि रहेको कुरा हो। यसलाई अलिकति व्यावसायिक एकीकरण गर्ने र आधुनिकीकरण गर्ने हो भने पक्कै पनि सहजै हुन्छ भनेर मैले कृषिलाई चाहिँ रोजेँ। र अर्को इच्छा होइन, आफूलाई मनपर्ने पनि कृषि भएकोले म चाहिँ कृषिमै रोजेको हो।
हामीहरू हाम्रो स्यालेरी छ 12,000 स्टार्टिङ, खुवाइ सुवाइ उतै छ दाजुको खानासाना। अनि हामीहरू केटाहरू वर्तमान 5 जना छौँ र केटीहरू 8-9 जना आउँछ। बढी भएमा त्यो टिपाई सिपाई हुँदा बढी नै आउँछ। र हामीहरू अहिले यतै छौँ, बसिरहेको छौँ।
पहिलो कुरो चाहिँ कुनै पनि काम गर्दै हुनुहुन्छ भने हाम्रो चाहिँ चलन के छ भने काम गर्नुभन्दा अगाडि नै त्यो विषयमा विषयगत रूपमा जानकारी लिनुभन्दा अगाडि नै व्यवसाय सुरु गरेर डुबाउने कुरामा हामी व्यापक रूपमा लागेका छौँ। मेरोमा आएर फलेको देख्नुहुन्छ र गएर धेरैजनाले सुरु गर्नुहुन्छ अनि भन्नुहुन्छ तपाईँको जस्तो फल्दै फल्दैन, हाम्रो चाहिँ किन यस्तो भयो भन्नुहुन्छ। चाहिँ म के भन्न चाहन्छु भने तपाईँ कुनै पनि व्यवसाय सञ्चालन गर्दै हुनुहुन्छ भने त्यो व्यवसायको बारेमा बेसिक कुरा चाहिँ तपाईँलाई थाहा होस् है, होइन। र कृषि पेसा चाहिँ अझै सबैभन्दा ठुलो रिस्क फ्याक्टर भएको चाहिँ पेसा हो। यसमा चाहिँ प्राकृतिक रूपमा, लगानीको रूपमा सबै कुरामा हामी आफैले गर्नुपर्ने हुन्छ। त्यसैले म के भन्न चाहन्छु भने व्यवसाय गर्नेलाई तपाईँले 20,000 40,000 कमाउनलाई विदेश जानु पर्दैन। आफ्नै देशमा आफ्नै ठाउँमा चाहिँ तपाईँले व्यावसायिक रूपमा तरकारी खेती गर्नुहुन्छ भने पक्कै पनि विदेशमा भन्दा अलिक बढी नै कमाउन सक्नुहुन्छ। र म आमलाई साथीहरूलाई के भन्न चाहनुहुन्छ भने म पनि एउटा युवा हुँ र युवावर्गलाई चाहिँ म के भन्न चाहन्छु भने आउनुहोस्, मिलेर उद्यम गरौँ र मिलेर हामीले हाम्रो देशको अर्थतन्त्रलाई चाहिँ अलिकति उजागर गर्ने काम गरौँ। र जहिले पनि हामीले चाहिँ विषादी नै मात्रै भएका तरकारीहरू खाने गरेका छौँ र पारीको होइन बारीको तरकारी खाउँ भन्ने सुझाव दिँदै आम खेती गर्न चाहनुहुने लाई के भन्न चाहन्छु भने व्यावसायिक रूपमा काम गर्नुहोस्, पक्कै पनि नाफा हुन्छ। विभिन्न विद्यालयबाट विभिन्न सङ्घ संस्थाहरूबाट अनुगमन भ्रमणका लागि आउनुहुन्छ क्या, अनि उहाँहरूले यहाँ फार्म भिजिट गरिदिनुहुन्छ र म आफूले आफूले जानेका कुराहरू चाहिँ सेयर गर्ने गरेको छ।